आदरणीय दर्शकहरू, गुड मर्निङ, साथसाथै नमस्कार पनि। आज पनि मैले एकजना पात्र, उदयपुरे पात्र, जो पेसाले, अध्ययनले र साहित्यिक सृजनाले फरक फरक विधामा, फरक फरक क्षेत्रमा आफूलाई अब्बल बनाउँदै आउनुभएको छ, हिमालय पौडेल, जो धेरैका मन मस्तिष्कमा बसिसक्नु भएको छ। दुईटा कारणले, एउटा चाहिँ साहित्य सिर्जनाको कारणले, अर्को स्वास्थ्य सेवाको कारणले उहाँ अब्बल हुनुभएको छ। उहाँको यो विधा, यो तिनवटा क्षेत्र बडो अचम्मको छ। अध्ययनको हिसाबले उहाँ, विद्यार्थीको हिसाबले उहाँ अङ्ग्रेजी विषयको विद्यार्थी, अनि पेसाको हिसाबले उहाँ स्वास्थ्यकर्मी र लेखनको हिसाबले नेपाली साहित्यमा असाध्यै अनि धुरन्धर साहित्यकारको रूपमा परिचित हुनुहुन्छ हिमालय पौडेल। आज उहाँसँग हामी उहाँका जीवनका केही अन्तरङ्गहरू कुराकानी गर्नेछौँ। हिमालय सर, कार्यक्रममा स्वागत छ।
धन्यवाद सर। म यहाँको इनोभेसन नेपाल इन्फोमा बोलाएर आफ्नो कुरा राख्न अवसर दिनुभएको छ, यसका लागि म फेरि पनि सरलाई हार्दिक धन्यवादहरू ज्ञापन गर्छु।
रमाइलो छ जिन्दगी?
चलेको छ, राम्रोसँग चलेको छ।
मैले अलिकति अघि चर्चा गरेँ, तपाईँ अध्ययनको हिसाबले अङ्ग्रेजी विषय, पेसाको हिसाबले स्वास्थ्यकर्मी र रुचिको क्षेत्रको कुरा गर्ने हो भने नेपाली साहित्य, यो तिनटाको कसरी यो सङ्गम भइरहेछ?
हजुर, यो पढाइको विषय चाहिँ अब सम्भावनाहरू के छन्, यसले जिन्दगीलाई कसरी लिएर जान सकिन्छ भन्ने कुरा र पढाइको उपलब्धताको कुराले पढाइलाई निर्धारण गर्दो रहेछ। अब एसएलसी, अहिले त एससी, त्यति बेलाको एसएलसी पास गरेपछि अब के पढ्दाखेरि सेटलमेन्ट हुन सकिन्छ भन्ने हिसाबमा अङ्ग्रेजी रोजियो। यद्यपि म आइएससी पढ्न भनेर एउटा क्याम्पसमा गएको थिएँ, त्यहाँ के के तालमेल मिलेन, अनि मेजर इङ्ग्लिस लिएर आइए पढ्न थालियो। हुँदै बिए, बिएड, एमएसम्म त्यही विषयलाई निरन्तरता दिइयो। अब सेवाको क्षेत्र, कामको क्षेत्र चाहिँ के हुने रहेछ भनेदेखि तत्कालीन आवश्यकताले तत्कालीन सम्भावनालाई पक्रिनु पर्ने। म स्वास्थ्य क्षेत्रमा छिर्ने कुरा भनेको त्यति बेला चाहिँ भर्खर जनआन्दोलन पछिको निर्वाचित सरकार थियो। सबै गाविसहरूमा एउटा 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 स्वास्थ्य चौकीहरू स्थापना गरे। त्यो स्वास्थ्य चौकीहरूमा त स्वास्थ्यकर्मी चाहिने अवस्थामा चाहिँ अब एउटा मास रूपमा स्वास्थ्यकर्मीको खाँचो पर्छ भनेपछि त्यहाँ आफू सेटल हुन सकिन्छ भनेर त्यता छिरियो। अब रुचि त फेरि मान्छेको स्थायी प्रकृतिको हुन्छ। मान्छेले रुचि चाहनाहरू फेरिन सक्छन्, इच्छाहरू फेरिन सक्छन्, तर रुचि त स्थायी प्रकृतिको हुन्छ। त्यही रुचि पहिलेदेखि चाहिँ लेखनमा थियो, लेखनमा आएँ।
त्यो अलिकति जोडौँ। तपाईँ फेरि मेजर इङ्ग्लिसको विद्यार्थी, त्यो स्वास्थ्य क्षेत्रतिर चाहिँ कसरी प्रवेश गर्नुभयो?
हजुर, मैले अघि भनिसकेँ, सरकारले नेपालका लगभग 4000 नै गाविसहरूमा एउटा एउटा स्वास्थ्य चौकी स्थापना गर्ने नीति लियो 2048 सालको नेपाली सरकारले। त्यस पछाडि अब सरकारले त्योभन्दा अगाडि यो सिएमए भनेर युनिभर्सिटी अन्तर्गत पढाइ पढाउँथ्यो।
हजुर।
त्यस पछाडि सरकारले आफ्नो च्यानलबाट तालिम केन्द्र खोलेर त्यो तालिम केन्द्रमा स्कलरसिप दिएर पढाउँथ्यो। म पनि त्यो स्कलरसिपभित्र तालिम केन्द्रभित्र पसेर पढ्न सकेँ।
ए
पढ्न पाएपछि त अब 1.5 वर्ष कोर्स गरेपछि जताततै खाली थियो, अनि जबमा छिरेँ।
कति गजब कुरो। वास्तवमा मानिसलाई नै उपचार गर्ने,
मानिसलाई उपचार गर्ने
यो जिन्दगीको धेरै यो लगभग यो स्वास्थ्य सेवामा प्रवेश गरेको पनि 62-63 पछाडि
होइन। म स्वास्थ्य सेवामा प्रवेश गरेको 30 वर्ष भयो।
30 वर्ष भइसक्यो।
म 51 सालदेखि लगातार यो क्षेत्रमा छु, 53देखि जागिरमा छु।
ए, यो बिचको दौरानमा स्वास्थ्यकर्मीलाई धेरै आरोप आउने कुरा, आक्षेप आउने कुरा, अनि कहिलेकाहीँ चाहिँ धेरै कुराको सामना गर्नुपर्ने कुरा छ। जीवनमा त्यस्तो केही सामना गर्नुभयो?
मैले उपचारको क्षेत्रमा र मेरो ढिला सुस्तीको कारणले कसैलाई क्षति भएको छैन, मेरा कारणले क्षति भएको छैन त म भन्दिनँ।
हजुर।
मेरा ज्ञानका कारणले, मेरो दक्षताको कारणले भएको हुनसक्छ, तर मैले उहाँहरूलाई समय नदिएको कारणले र मैले गरेको ढिला सुस्ती र व्यवस्थापनको कमजोरीको कारणले कसैलाई क्षति भएको छैन। त्यसैले मेरो व्यक्तिगत जीवनमा त्यस्तो समय आएनन्। तर आम रूपमा अहिले मान्छेहरूमा दुईवटा प्रवृत्ति देखिएको छ। एउटा प्रवृत्ति चाहिँ आफूले जस्तो गरे पनि अर्कोले मेरा उप गरिने सर्भिस छिटो चाँडो गरिदियोस् भन्ने प्रवृत्ति देखिएको छ। अनि अर्को कुरो आफ्नो कर्तव्य चाहिँ पुरा नगर्ने, अधिकार मात्र मेरो चाहियो भन्ने खालको प्रवृत्ति देखिएको छ। स्वास्थ्य क्षेत्रमा देखिएका समस्याहरू पनि यो प्रवृत्तिले बढी मात्रामा गाजेको छ। अर्को एउटा विषय भनेको चाहिँ हामी स्वास्थ्यकर्मीहरूभित्र पनि आफ्नो पेसालाई, आफ्नो कामलाई र सेवाग्राहीको भावनालाई छिटो क्याच नगर्ने प्रवृत्ति छ। त्यसले सेता, म त सेता देउता भन्छु स्वास्थ्यकर्मी डाक्टरहरूलाई, सेता देउताहरूमाथि सङ्कट आएको छ।
ए सेता देउता,
त्यसमाथि चाहिँ मान्छेहरूले एउटा दुर्व्यवहारहरूको चाहिँ श्रृङ्खला बढेको छ।
त्यो सङ्कट आउनुको पछाडि चाहिँ फेरि ती सेता देउताहरूकै चरित्र, क्रियाकलाप अथवा स्वभावले हो।
अहिलेसम्म सरकारी क्षेत्रमा मात्रै 27-28 हजार जना मान्छेहरू चाहिँ कार्यरत छन्। हरेक मान्छेसँग छुट्टा छुट्टै प्रवृत्ति हुन्छ, छुट्टा छुट्टै स्वभाव हुन्छ। त्यसभित्र यदा कदा चरित्रको हिसाबले, कामको हिसाबले, कामप्रति लगावको हिसाबले फरक फरक मान्छे छन्। त्यहाँभित्र समस्या छ, नभएको होइन, तर आम रूपमा त्यसै कारणले मात्रै समस्या आएको चाहिँ होइन।
भनेपछि यो झन्डै 3 दशकको यात्रामा कतै कसैले हिमालय भने यस्तो हो है भनेर आक्षेप लाउनु पर्ने कुरा, नकारात्मक हिसाबले आरोप लाउनु पर्ने अवस्था रहेन। तोडफोडका कुरा, कहिले टेबल फुटाउने कुरा, कसैले अस्पतालको झ्याल फुटाउने कुरा चाहिँ आएन तपाईँको कारणले।
म काम गरेको ठाउँमा मेरा कारणले आएको छैन अहिलेसम्म। म यतिको कुरा चाहिँ गर्वसाथ भन्छु।
त्यसमा फेरि जान्नेलाई अथवा बुझ्नेलाई त वास्तवमा यो स्वास्थ्य सेवा भनेको त असाध्यै महत्त्वपूर्ण कुरा हो। स्वास्थ्य सेवामा चुस्त दुरुस्त हुनुपर्छ भन्ने कुरा पनि छ। रमाइलो रहेछ, अहिलेसम्म केही घटना नघट्नु भनेको चाहिँ राम्रो कुरा रहेछ। यसो पछाडि फर्केर हेर्दाखेरि चाहिँ धेरै मान्छेलाई तपाईँले त्यो सेवा प्रदान गर्नुहोस्, कुनै एउटा स्मरणीय छ जो चाहिँ एकदम जीवनको अन्तिमतिर आइपुगेको थियो, अब बाँचिँदैन अथवा जीवनबाट हरेस खाइसकेको अवस्थामा चाहिँ तपाईँको त्यो सेवाले, तपाईँको उपचार पद्धति प्रयासले चाहिँ उहाँले फेरि नयाँ जीवन पाउनुभएको, अथवा एउटा हार भइसकेको, हार मानिसकेको मान्छेले फेरि तपाईँको सामिप्यमा आइसकेपछि त्यसले फरक अनुभूति लिएको?
यो उपचारलाई ठ्याक्कै एउटा मान्छेले निको पार्ने रूपमा मात्र हेर्नु हुँदैन। उसले गर्ने अरू खालका सहयोगहरू हुन्छन्। जस्तो कि एउटा मान्छेलाई बेलैमा त्योभन्दा ठुलो ठाउँमा पठाएर सहयोग गरियो भने त्यो पनि उसको जीवन बाँच्ने एउटा आधार हो।
पक्कै पक्कै पनि हो।
अनि आफैले गर्ने कुरा त छँदैछ, त्यसमा कहिलेकाहीँ काउन्सेलिङ अथवा चाहिँ परामर्शले पनि मान्छेलाई काम गरेको हुन्छ। म एउटा घटना अलिक बढी स्मरण गरौँ सरले जोडेकै विषयलाई लिएर।
हजुर।
बाबुराम सर, म जति बेला सेवामा आएँ त्यति बेला अहिलेको जस्तो भौतिक विकास थिएन। हामी अहिले कल्पना गरौँ, आजभन्दा 30 वर्ष अगाडि, 25 वर्ष अगाडि हामीले यी गाउँघरमा यत्र बाटाघाटाको कल्पना पनि गरेको थिएन। सोलर ब्याकअप अलिअलि आएको थियो, बिजुली बत्तीको कल्पना पनि गरेको छ। यो टेलिफोन त टेलिफोनको एउटा रमाइलो कुरा छ, अलिक पछि भनौँला। म एउटा बिरामी हेर्नलाई त्यति बेला होम कल जानु पर्थ्यो। सबै मान्छे त बोकेर स्वास्थ्य चौकी त ल्याउन सक्दैन थिए। अनि एउटा मान्छेलाई बोक्न 5-7 जना चाहिन्थ्यो, डाक्टरलाई बोलाएर लिएर जाने, बरु 200-400 रुपियाँ एउटा कुखुरा भाले हो कि एउटा चाहिँ गुन्द्रुकको पोका हो कि बरु दिएर पठाउने, घर लाने भन्ने हुन्थ्यो। एकजना मेरो गाउँ, म जन्मे हुर्केको खोटाङ जिल्लाको साउनेचौर भन्ने ठाउँको बङ्दुवा भन्ने ठाउँमा एकजना राई थरको बुवा हुनुहुन्थ्यो। उहाँलाई बेसरी झाडा पखाला भएछ। एउटा संयोग गाउँ विकास समितिको अध्यक्ष र म सँगै त्यो घरमा पुगेँ। मलाई बोलाएर गएको थिएँ, गाविस अध्यक्ष चाहिँ आफ्नो कामको सिलसिला जानुभएको छ।
हजुर।
उहाँ यति धेरै डिहाइड्रेट हुनुभएको थियो, यो कानसान फर्लक्क फर्किसकेको थियो, यो गालाहरू सोरिसकेको थियो डिहाइड्रेसन जलवियोजनको कारणले।
ए हजुर।
अनि मैले उहाँलाई उपचार सुरु गर्ने भएँ। सुरु गर्ने हुँदा गाविस अध्यक्षले तँ फस्छस्, दाइ पर्नुहुन्थ्यो, तँ नै भन्नुहुन्थ्यो, तँ फस्छस्, यो मान्छे बाँच्दैन, नछु बरु भन्नु। मैले मेरो काम हो, मरिजानु भएछ भने गर्दा गर्दै मर्नुहुन्छ, उपचार त गर्ने हो भनेपछि उहाँसँग 3 घन्टा बसेर सलाइनहरू गरेर रिहाइड्रेट गरेपछि उहाँ रिहाइड्रेट हुनुभयो, निको हुनुभयो। त्यसको पछि 10 वर्ष जति पछि बाँचेर उहाँ मर्नुभयो। त्यस्ता केही कुराहरूले अत्यन्त आत्मसन्तुष्टि दिएको छ।
तपाईँले अघि टेलिफोनको कुरा जोड्छु भन्नुभएको थियो नि त, जोडिहालौँ न।
53 सालमा जागिर स्थायी भयो। म स्याङ्जा जिल्लामा गएँ, स्याङ्जा जिल्लाको टक्सार भन्ने ठाउँमा गएँ। अनि काठमाडौँका साथीहरूलाई स्याङ्जाको बाडखोला भन्ने ठाउँबाट टेलिफोन गरेँ, ल्यान्डलाइन टेलिफोनबाट।
हजुर
त्यति बेला मेरो मनमा आएको एउटा विचित्र कुरा छ, यो टेलिफोन चाहिँ एउटा झोलामा बोक्न मिल्ने भएको भए अनि म बसेको ठाउँबाट पनि यसो उठाएर हेलो भन्दाखेरि सुन्ने मान्छे ठाउँ भएको भए कति कायदा हुन्छ होला भन्ने कल्पना आएको थियो त्यति बेला।
हजुर,
त्यो चाहिँ 8-10 वर्ष पछाडि त झोलामा होइन गोजीमा, अब त डटपेन जस्तो यसो खित्रीको भिर्ने घडीमा पो म के अरे टेलिफोन आयो।
त्यही त।
भनेपछि हामी सञ्चार क्षेत्रमा पनि अथवा आम सञ्चारमा, व्यक्तिगत सञ्चारमा पनि आजको 25 वर्ष अगाडि, 20 वर्ष अगाडि त्यति पछाडि थियौँ भन्ने प्रसङ्ग म जोड्दै थिएँ।
हजुर, त्यतिखेरको कल्पनाले अहिले सत्य साबित गरेको
त्यो चाहिँ के हुन सक्ने कुरा रहेछ, हाम्रो चाहिँ कल्पना मात्रै आएको।
छ। सही कुरो। साहित्यिक क्षेत्रतिर प्रवेश गराउँछ। यो साहित्य लेखन चाहिँ कहिलेदेखि सुरु भयो?
मैले संस्थागत रूपमा अथवा चाहिँ म लेख्छु, अब साहित्य यो मेरो क्षेत्र बन्नुपर्छ भन्ने हिसाबमा चाहिँ मैले 53 सालदेखि सुरु गरेको हुँ। तर त्योभन्दा अगाडि फाटोफुट्टो लेख्ने अवस्थाहरू थिए। जस्तो कि विद्यालयमा जिल्लाबाट कतैबाट अलि भिआइपीहरू आउँदाखेरि, त्यति बेलाको भिआइपी भनेको त सिडिओ हुनुहुन्थ्यो, जिल्ला पञ्चायतको सभापति हुन्थ्यो, होइन, जिल्ला शिक्षा अधिकारी हुन्थ्यो।
त्यो 53 भन्दा अगाडि, 47 भन्दा अगाडिको कुरा गर्ने,
म विद्यालय लाइफको कुरा गर्दैछु, 44-45।
त्यसो हुँदा त अञ्चलाधीश।
अञ्चलाधीश चाहिँ हाम्रो ठाउँमा पुग्नुहुन्थेन, किनभने हाम्रो अञ्चल सदरमुकाम राजविराज थियो, हामी खोटाङको पनि अलिक विकट ठाउँमा थियौँ, अञ्चलाधीश पुग्ने कुरा त्यति थिएन।
हजुर। ए,
कहिलेकाहीँ सिडिओ जिसिओहरू सभापतिहरू आउनुहुन्थ्यो त्यति बेला सामूहिक,
सभापति र सिडिओको चाहिँ विशेष महत्त्व हुन्थ्यो।
हजुर, त्यति बेला सामूहिक रूपमा उहाँहरूलाई गीत गाएर स्वागत गर्ने, कविता भनेर स्वागत गर्ने, कसरी खुसी हुनुहुन्छ त्यो गर्ने चलन हुन्थ्यो। एकपल्ट सिडिओ र जिसिओ एकैपल्ट हाम्रो स्कुलमा आउँदाखेरि त्यहाँ हाम्रा सरहरूले ल एउटा स्वागत गीत लेख हिमाल भनेर भन्नुभयो। लेखेको त थिएन, तैपनि लेखेँ, सुनाएँ, त्यो पास भयो। त्यसपछि मेरो सुरुवात भयो लेखनको कुरा। यो 44 सालतिरको कुरा हो। त्यहाँपछि लेख्न सुरु गरेँ, जागो, अनि लेख्न त सकिने रहेछ भन्ने कुरा भयो।
त्यहाँबाट प्रेरणा जागो।
अनि 49-50 सालदेखि एसएलसी दिएपछि अलि फ्री भएँ। फ्री भएपछि गाउँघरमा यसो देउसी भैलो, यसो मेलापातमा जाँदाखेरि अब गीतका अन्तराहरू आफै बनाउने, अर्का गीत छ भने एउटा अन्तरा आफै थपिहाल्ने। त्यसरी गरेर देउसी भैलो मेलापातहरूमा, बजारहरूमा लेख्न थालियो र 53 सालदेखि चाहिँ गणसूत्र प्रयोग गरेरै छन्दमै लेख्न थालेको हुँ।
गद्य लय भन्दा पनि पद्य लयमा सुरुवात गर्नुभयो।
हजुर, पद्यमा मैले 53 सालदेखि छन्दमा पद्यमा सुरु गरेँ।
ए, अहिले पनि त्यो पद्य शैली नै छ।
म पद्य नै लेख्छु, गद्य कम लेख्छु, फाटफुट्ट लेखेको छु। तर
केले प्रभाव पारेको थियो? त्यो रमाइलो हो। कतिपयले चाहिँ के भन्छन् भन्दै यो छन्दमा साह्रै गाह्रो हुन्छ, पद्य शैली अलि अप्ठ्यारो हुन्छ, मनका भावनाहरू जति उर्लेर आउँछन् भित्रबाट त्यो चाहिँ अलि कसो कसो लेख्न सकिँदैन, गद्य शैलीमा चाहिँ खुलेर लेख्न सकिन्छ पनि भन्छन्। के हो त्यस्तो?
अब यो पद्यमा लेख्दै गर्दा एउटा फर्मेटभित्र लेख्नुपर्ने, अनि त्यसका लागि आफूलाई चाहिएको शब्द फ्याट्ट छोडेर अर्को शब्द खोज्नुपर्ने, कहिलेकाहीँ त्यो लाइनलाई नै अर्को ढङ्गले लेखेर आउनुपर्ने हुँदाखेरि भने जस्तो गरी भावना पोख्न निश्चय नै सकिँदैन पद्यमा।
अच्छा,
फेरि पद्यमा लेख्दाखेरिको अर्को मजा के छ भने त्यसको शृङ्गारिकता, त्यसको गायन, त्यसको त्यो फर्मेटभित्रको सफलता, असफल हुन्जेलै दुःख लाग्छ, एउटा लाइन सफल भएपछि त यस्तो खुसी लाग्छ नि। त्यो चाहिँ आफ्ना आफ्ना विशेषता छन्। पद्य लेख्नेलाई पनि एक खालका सन्तुष्टि, एक खालका असन्तुष्टि छन्। गद्य लेख्नेलाई पनि त्यो दुवै कुरा छ। भावको हिसाबमा गद्यले सशक्तता पाउँछ भने एउटा रसको हिसाबमा, शैलीको हिसाबमा र त्यो चाहिँ भनौँ न फर्मेटको हिसाबमा पद्यमा हुन्छ। त्यो दुवै लेख्ने मान्छेलाई मैले चाहिँ सम्मान गर्छु।
पक्कै पनि। अब आज तपाईँका धेरै कविताहरू सुन्छौँ हामी।
हजुर,
यो एपिसोड सम्भवतः कवितामय नै बनाउँ यस्ता साहित्यकारसँग बसेर कुराकानी गर्दै जाँदाखेरि कवितामय बनाइएन भने पाठकको लागि न्याय नहुन सक्छ।
हजुर।
त्यसैले गर्दाखेरि पाठकलाई, दर्शकलाई, श्रोताहरूलाई पनि हामीले न्याय दिनुपर्छ।
हजुर।
आउला पछि फेरि खै त उहाँ त्यस्तो कवि, त्यस्तो साहित्यकारका बिचमा पनि उहाँका थुप्रै कविताहरू, रचनाहरू पढिएन भने, सुनिएन भने दुःख लाग्ला भन्ने छ। अर्को यहाँले साथमा राख्नुभयो त त्यो शिखण्डी भन्ने एउटा किताब छ, यो खण्डकाव्य यो भर्खरै तपाईँले तयार पार्नुभयो, प्रकाशन गर्नुभयो।
हजुर। खण्डकाव्य। यो 82 सालमा नै सकिएको हो यो, र अस्ति साउन 3 गते, एक महिना पनि भएको छैन यसलाई सार्वजनिक गरेको, लोकार्पण गरेको, यो यसै पालि तयार भएको कृति।
यो शिखण्डी अर्थ, सन्दर्भ, विषय अनुसार फरक फरक छन् क्यारे, केलाई सङ्केत गर्न खोज्नुभएको छ?
हजुर। महाभारतको शिखण्डीकै नामलाई लिएर यो खण्डकाव्य तयार गरिएको छ। अब महाभारत बृहत ग्रन्थ हो, यो हाम्रा लागि मात्र होइन, संसारका लागि उदाहरण भएको ग्रन्थ हो। यसका विभिन्न पात्र र प्रवृत्तिहरू छन्। यसमा एउटा शिखण्डी भन्ने पात्र जो चाहिँ तृतीय लिङ्गी व्यक्ति हुन्, उनी पुलिङ्ग र स्त्रीलिङ्ग दुवै होइनन् भनिन्छ र उनी चाहिँ त्यहाँको मिथकमा अघिल्लो जन्ममा काशीका राजाकी छोरी अम्बा थिए भनेर महाभारतमा उल्लेख गरिएको छ। ती अम्बाले महाभारतमा यति धेरै नारी हिंसा बेहोर्नु परेको छ, त्यो नारी हिंसालाई चाहिँ यो खण्डकाव्यमा उतार्न कोसिस गरिएको छ र त्यति बेलाको नारी हिंसाको कारण अहिलेसम्म अवशेषको रूपमा रहेको छ र त्यसबाट अहिलेका नारीहरूले पनि केही सिक्नुपर्छ, समाज परिवर्तन हुनुपर्छ भनेर शिखण्डी लेखिएको हो।
हजुर। गजब छ, खुसी लाग्यो। यहाँको रचना सुनौ।
यहाँलाई मैले एउटा रचना वाचन गर्छु।
हजुर।
यो भनेको चाहिँ शार्दुल विक्रीडित छन्दमा लेखिएको हो। म सुरु गरौँ।
हस् हस् हस्।
शीर्षक इच्छा छ।
हजुर।
मान्छेका मन सल्किँदै हुरहुरी आगो बनेको दिन, मान्छेले मृत जिन्दगी हर घडी बाँच्दै गरेको दिन, घण्टा बज्दछ मृत्युको शयनमा पाले बनोस् जिन्दगी, फर्काऊ यमदूत लास म बनु इच्छा छ मेरो यति। माटामाथि कृतघ्न बन्छ मनुवा, माटै त हो जीवन, माटो गर्व र गर्व हो, तर यहाँ बुझ्दैन मान्छे किन।
आहा।
माटाको महिमा बुझाउन सकौँ, माटो स्वयं बन्छु म, मट्टी कागज होस् मसी रगत होस्, लेखौँ महाकाव्य म। आफन्तीसँग वैर भाव अहिले राख्दैछ मान्छे किन, पैसामा पदमा इमान सजिलै साट्दैछ मान्छे किन। माया अग्रजमा सनातन तथा आफन्तमा राख्नु छ, माया जीवन हो इमान यश हो, यही चेतमा बाँच्नु छ। होली खेल्नु छ दाजुभाइ बटुली, बन्धुत्व बढ्ने गरी, होली त्याग्नु छ मानवी रगतको, बुद्धत्व छर्दै बढी। लाखौँ फुलहरू फुलुन् मुलुकमा, जातीय सद्भावमा, माला एक बनोस् सजोस् बदनमा, मेरो यही कामना।
आहा।
ठेला हातभरि उठुन् र पसिना पोखेर सिन्चु धरा, देखुँ मङ्सिरमा सुवर्ण रङका बाला झुलेका गरा। चम्कुन सिद्ध प्रसिद्ध ढाल खुकुरी, नेपालका सन्तति, मेरो अन्तिम श्वासमा घिट घिटो होला यसैको कति। यो एउटा इच्छा कविता यहाँलाई सुनाएँ।
यहाँको इच्छा मात्रै होइन, धेरैको इच्छासँग मिल्छ यो।
हजुर।
कतिखेर लेख्नुहुन्छ, के कुराले प्रभाव पार्छ, त्यसको लागि कुनै समय, परिस्थिति, दृश्य, परिदृश्यले त्यो उत्प्रेरित गर्छ कि कतिखेर के लेख्नुहुन्छ, कसरी लेख्नुहुन्छ?
खास गरी योजना बनाएर कविता मैले लेख्दिनँ। अब आज चाहिँ म योजना गर्छु, आज दिनभरि कविता लेख्न बस्छु भनेर कविता लेख्दिनँ। त्यसो गर्दाखेरि आउँदा पनि आउँदैन। एउटा संस्कृत भनाइ छ, कविता वनिताश्चैव सरसा स्वयमागता बलादा कृतमाणा चेत सरसा विरसा इति। अथवा कविता र सुन्दरी चाहिँ आफै आयो भने रसिला भएर आउँछन्,
ए, कविता र सुन्दरी चाहिँ आफै आयो भने
आफै आयो भने रसिला भएर आउँछन्, यदि बल गरेर तान्यो भने रसिला पनि विरस भएर जान्छन् अरे। त्यसो भएर योजनाबद्ध लेखिँदैन। कहिलेकाहीँ कुनै नयाँ वस्तुहरू देख्दा, कहिलेकाहीँ कुनै आफूलाई त्यस्तै चाहिँ परिस्थितिमा भएको बेला कविता बन्छन्। तर म खास गरी एक्लै, कोही पनि नभएको बेला, एक्लै या बाटोमा छु, मोटरसाइकलमा एक्लै छु भने त्यति बेला खास गरी कविताहरू बन्छन्।
बाटोमा हिँड्दै गर्दाखेरि
हिँड्दै गर्दाखेरि कविता बन्छन्। एउटा श्लोक तयार हुन्छ, टक्क मोटरसाइकल रोक्छु, त्यसलाई भोइस रेकर्ड गर्छु, घरमा जान्छु, सार्छु।
ए त्यसो गर्नुहुन्छ।
हजुर।
ध्यान चाहिँ एकत्रित हुन्छ त्यसो।
कहिलेकाहीँ डर पनि लाग्छ,
त्यही त, कविता रचना गर्दा गर्दै गर्दा गर्दै दुर्घटना, अब कता जानुपर्ने बाटो,
कतै यसले चाहिँ कहिलेकाहीँ बाटामा दुर्घटनामा पो पुर्याउँछ कि भन्छु, अहिलेसम्म जोगिएको छु।
त्यही त, एकोहोरोतिर सोच्दै जाँदाखेरि एकतिर जानुपर्ने ठाउँमा अर्कोतिर जानुपर्ने, अनि त्यो कहिलेकाहीँ भवितव्य हुनसक्छ कि भन्ने कुरा पनि छ।
हजुर हजुर। त्यो चाहिँ अब अहिलेसम्म जोगिएको छ। कहिलेकाहीँ घरमा पनि सचेत गराउनुहुन्छ यसरी गर्न हुँदैन भनेर, तर त्यति बेलै भावना फुर्छन्।
आइसकेपछि त आयो आयो नि होइन, फुर्न थालिसकेपछि त लक्ष्मीप्रसाद देवकोटालाई जसरी नै आउन आरी घोप्ट्याए जस्तो गरेर चाहिँ पानी पर्न थालिसकेपछि पर पर भने जस्तै गरेर आइसक्यो, भित्रबाट आइसक्यो, जति जेसुकै भए पनि रोकिँदैन नि त्यो फेरि
हजुर हो, आउँछ, रोकिँदैन रोकिँदैन। तर समस्या चाहिँ के हुन्छ भने त्यसलाई चाहिँ दस्तावेजीकरण गरिएन, अभिलेख राखिएन भने बिर्सिन्छ बिर्सिन्छ।
गरिएन भने चाहिँ अनि त्यो फेरि त्यो चाहिँ बन्दै बन्दैन।
फेरि त्यस्तो कहिले बन्दै बन्दैन, बन्दै बन्दैन।
सही कुरो यो चाहिँ मलाई पनि कहिलेकाहीँ त्यस्तै त्यस्तो लाग्छ।
हजुर
केही कुरो ठ्याक्क आयो, आगवाई गर्छ, अनि त्यो आगवाई गरेपछि टक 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 लेखियो भने त्यो एकैछिन पछाडि फेरि कहिलेकाहीँ त हराइहाल्छ, बिर्सिहालिन्छ, थाहा पाइहालिन्छ।
हजुर हजुर हो,
अब बडा रमाइलो छ विभिन्न कार्यक्रम। अहिले त साहित्य सिर्जना पछिल्लो समयमा कस्तो देख्नुहुन्छ तपाईँ? त्यो अलिक पाका उमेरका व्यक्तिहरूले आफ्नो त्यो लेखनलाई निरन्तरता दिइरहेका छन्।
हजुर
पछिल्लो समयका विद्यार्थीहरूमा त्यति धेरै यो लेखन क्षेत्रतिर छैन,
हजुर
यद्यपि पढाइतिर पनि छैन, लेखनतिर पनि कमजोरै छ।
हजुर
कस्तो लाग्छ भोलिका दिनहरूमा यो साहित्य बिस्तारै बिस्तारै अबको 10-12 वर्षको पछाडिको अवस्था हेर्ने भने अहिलेको अवस्थालाई यथावत रूपमा राखेर विद्यार्थीहरू युवाहरूमा जुन किसिमको छैन नि लगाव, त्यसो हुँदै जाँदा भोलि कता कता कमजोर पो हुने हो कि जस्तो लाग्छ लाग्दैन नि त?
हजुर हजुर हजुर। म पहिलो कुरो अलिकति यहाँलाई जोडौँ, अलिक पाका उमेरका मान्छेहरू लेखनमा निरन्तर हुनुहुन्छ भन्ने।
हजुर, मलाई त्यस्तो लाग्छ।
अहिले चाहिँ सामाजिक सञ्जाल र यो सञ्चार क्षेत्रमा भएको विकासले प्लेटफर्म प्रदान गरेको छ।
हजुर।
हिजो लेख्दाखेरि देखाउने ठाउँ थिएन, अहिले लेख्दा देखाउने त ठाउँ छ। अनि हिजो चौतारामा बसेर यसो ढुङ्गाले कोरेर, ढुङ्गाले ढुङ्गैमा कोरेर बाघचाल खेल्ने, अनि यसो एक बुक तास ल्याएर तास खेलेर बुढा पाका मान्छेले समय बिताउने कुरालाई अहिले साहित्य साधनामा लाउनु भएको छ। यो एकदम सकारात्मक कुरा छ।
हजुर।
चौतारामा बेकारका गफ गरेर समय बिताउनुभन्दा त एउटा साहित्यको सिर्जना गर्नु त निकै ठुलो कुरा हो। नयाँ पुस्ताको कुरा जुन छ, सबै मान्छेहरू साहित्यकार हुँदैनन्, सबै मान्छेहरूसँग त्यो चाहना पनि हुँदैन, त्यो क्षमता पनि हुँदैन। अहिलेको नयाँ जेनेरेसन आइटीलाई उपयोग गर्ने, कतिपयले त्यसलाई सकारात्मक रूपमा लिएर जाने, कतिपयले नकारात्मक रूपमा लिएर जाने, त्यो छँदैछ।
धेरै मान्छेहरू त्यता लागेनन्, अलिअलि मान्छे मात्रै त्यता लागे भनेर चाहिँ यो विधा हराउँदैन, साहित्य क्षेत्र हराउँदैन। किनभने थोरैले लेख्ने धेरैले पढ्ने हो, धेरैले लेखेर थोरैले पढेर
आहा, कति गजब कुरा, थोरैले लेख्ने धेरैले पढ्ने।
धेरैले पढ्ने
यदि धेरैले लेख्यो भने थोरैले पढ्लान्, झन् झन् ऊ होला। गजब कुरा भयो। सबैले लेख्न पनि त सक्दैनन्,
सकिँदैन, सकिँदैन, रुचि पनि हुँदैन।
रुचि पनि हुँदैन। तर थोरै लेखेर धेरैले पढ्यो भनेदेखि त्यो नै सार्थक हुन्छ।
हजुर हो।
हजुर, जोड्दै हुनुहुन्छ।
अनि अब अहिले चाहिँ कविताका विभिन्न विधाहरू विकास भएका छन्। मैले कविताकै क्षेत्रमा, म त्यही क्षेत्रको भएकोले कविताका विभिन्न विधाहरू विकास भएका छन्।
हजुर, ठिक छ।
अहिले खास गरी कोरोनाको अवधिमा जुन लकडाउन भयो, त्यो लकडाउनको अवधिमा छन्द कविताहरू, पद्य कविताहरू अलि बढी फस्टाए। तर अहिले पछिल्लो समयमा बिना बहरका गजलहरू, मुक्तकहरू अनि हाइकुहरू अलि बढी फस्टाएका छन्, तर मान्छेले लेख्न चाहिँ छोडेका छैनन्। पछिल्लो पुस्ता पनि त्यसमा छ, आएको छ। अब उनीहरूले चाहिँ उनीहरूको जेनेरेसनलाई के रुचि लाग्छ त्यो लेख्दा रहेछन्, हामी हाम्रो जेनेरेसनलाई लेख्दा रहेछौँ। अब एउटा जेनेरेसनले अर्को जेनेरेसनको रुचि नबुझुन्जेलसम्म साहित्य साहित्य हुँदो रहेछ। मैले त्यो अनुभव गरेको छु।
निश्चय नै, निश्चय नै। अब फेरि अर्को कविता सुनौँ। आज त कविता एकदमै मजाले सुन्नुपर्छ, सुनाउनुपर्छ।
म एउटा यहाँलाई व्यङ्ग्य कविता सुनाउन कोसिस गर्छु।
हस्,
यो पादाकुलक छन्दमा लेखेको छु। पादाकुलक छन्द यो मात्रिक छन्द, यसमा मात्राको गणना हुन्छ।
हजुर।
मुसा र बिराला,
ओहो, मुसा र बिराला।
के ठुल्ठुला कुरा मात्रै गर्नु, घरभित्रकै कुरा लेख्नु नि त भन्ने। न्यार न्यार ङुर ङुर साह्रै ठुलो, खोजी हिँड्छन् मुसाको दुलो, च्याप्प समात्छन् डुरालाई, भन्छन् ठानुन् सिंह मलाई। स्वाट्टै छिर्छन् भान्साभित्र, ढाडे हुन्छन् उसका मित्र, एक्लै पाए एक्लै तुर्ने, सके अरूको भाग सुर्ने। शार्दुल ठान्छन् घरमा आफू, नङ्ग्रा छैनन् उसका काबु, कसको आर्जन कसको भान्सा, तापनि आफू मालिक ठान्छ। कहिले छाया कहिले घाम, कहिले साई घरको माम, छेपारा झैँ रङ्ग फेर्छन् चर्तिका, छेपारा झैँ फेर्छन् रङ्ग, चर्तिकलाले हामी दङ्ग। झट्टी हानो जान्छ छिमेक, आशिष उसकै उसकै आश। मुसा बढेको भँडा र मेरो बिल्ली धेरै भान्सा रित्तो। मारेर मुसा खान्नन् खोइ, दुध कोही दुधै चोर्छन् छुन्नन् मोही, लुब्ध बिराला पाल्नै पर्ने, मुसाका दुला टाल्नै पर्ने। बोकी तनमा झिल्को सानो, पार्छ खरानी अरूको आफ्नो सानो, आफ्ना सितको रिसमा पर्दा घरै जलेको सुनिन्छ चर्चा। खान्छन् मेरै भान्साभित्र मुसा बिराला बन्दै मित्र, वर्गभेदता दारो एक, चपाउनेछन् दाँत अनेक। मैले यो व्यङ्ग्य कविता यहाँलाई सुनाएँ।
व्यङ्ग्य यो राजनीतिलाई, सामाजिक क्षेत्रका व्यक्तिहरूलाई पनि कता कता घोच्न सक्छ यसले।
अहिले मुसा बिराला जस्तो गरेर लुसुक पर्ने, अलिकति त्यहाँ घरमा समस्या भने छिमेकीका कुरा पुर्याइहाल्ने, बरु आफ्नो घर डढाइदिने, अर्काको भलो चाहने प्रवृत्ति बढेको छ। यो प्रवृत्तिलाई लेख्न खोजेको छु।
हिमालयजी, हामीले निकै कुराकानी गर्दैछौँ, कविता पनि सुन्दैछौँ। यो नाम हिमालय, नाम चाहिँ कसले राख्दै?
हजुर, यो मेरो न्वारानमै आएको नाम हो।
ए
यो न्वारानमै आएको नाम हो। मैले साहित्यको लागि भनेर छुट्टै नाम राखेको छैन। सुरु सुरुमा हिमालय पर्वत लेखेँ सुरु सुरुमा, तर मैले के विचार गरेँ भने अब यो आफ्नो नामलाई यही नाममा रहन दिए पनि भइहाल्यो नि, नामका कारण त के हुने रहेछ र भन्ने भयो। मैले यसो विचार गरेँ, हाम्रा देशमा त्यति बेला प्रधानमन्त्री गिरिजा हुनुहुन्थ्यो। गिरिजाको चिटिक्क परेको नाम होइन, शब्द टुक्राएर नै लडिजा भने जस्तै हो, होइन?
त्यही त।
शेरबहादुर देउवा हुनुहुन्छ, उहाँको नाम शेर भनेको रेटबहादुर भने पनि भयो, तर उहाँ त 5-7 पल्ट प्रधानमन्त्री भइसक्नु भएपछि नाम केही पनि होइन रहेछ, नामलाई जसरी राखे पनि हुन्छ भने मैले त्यसलाई परिवर्तन गरिनँ।
अब हिमाल जत्तिकै अटल र हिमाल जत्तिकै प्रख्यात भइहाल्यो नि, तपाईँ त्यसको लाइनमा पुग्न आँटिसक्नु भएको छ। त्यसो हुँदा त नाम अनुसारको काम चरितार्थ होला जस्तो छ।
त्यति धेरै अपेक्षा छैन।
त्यति धेरै हिमाल चुलीमै पुग्ने अपेक्षा छैन। म जति सक्छु त्यति गर्दै रहन्छु, गर्दै जान्छु। यसले अलिकति आत्मसन्तुष्टि पनि दिन्छ, नाम जति रहला रहला, किनभने यो संसार परिवर्तनशील छ। मृत्यु मान्छेसँगै आएको छ, मृत्यु निश्चित छ। मृत्यु पछि अलिक पछिसम्म मान्छेले सम्झिनु भयो भने भयो, त्यति हिमाल जति उचाइको अपेक्षै छैन।
ठिक छ, ठिक छ। तपाईँले यो शिखण्डी यहाँ राखिरहनु भएको छ।
हजुर।
यहाँ हामी कविता सुन्छौँ, यसका पनि यत्तिकै खण्डहरू सुन्छौँ, प्लिज, यसबाट पनि सुनौँ न किन।
अलिकति गर्नु छ यो शिखण्डी खण्डकाव्य महाभारतको विषयवस्तुलाई सामाजिकीकरण गर्न खोजिएको विषय के यो काव्य हो। यो काव्यमा भीष्म पितामहबाट अपहरण भएका काशीका राजकुमारीहरू अम्बा, अम्बिका र अम्बालिकाले आफ्नो जीवनमा जुन खालको हिंसा बेहोर्नु पर्यो, अम्बाले आफ्नो प्रेमी खोजेर जाँदाखेरि हिंसा बेहोर्नु पर्यो र अत्यन्त दुःख कष्टकर जीवन बाँच्नु पर्यो भने छोरा नजन्मिएका कारणले अम्बिका र अम्बालिकाले आफ्नै जेठाजु व्याससँग बलात्कृत हुनु पर्यो। यी कुराहरूलाई यहाँ उठाउन कोसिस गरिएको छ। र यहाँ चाहिँ यसमा धेरै ठाउँमा श्रृङ्गार रसको प्रयोग गरिएको छ र श्रृङ्गार रसको प्रयोग भएका केही श्लोकहरू म यहाँलाई सुनाउँछु। प्रेमिल दिनहरू भन्ने खण्डमा मैले यो अम्बाको सौन्दर्यताको वर्णन गरेको छु। राजाको दरबारमा सयलको खाँचो कहाँ हुन्छ र, साथी सङ्गत खान लाउन तथा के दुःखले छुन्छ र। लाली अत्तर गस्त छन् र गहना नाना थरी लाउँछन्, राम्रा छन् अझ मस्त छन् तरुण छन् केटाहरू धाउँछन्।
धाउँछन्।
सेता दाँत टिलिक्क छन् चमकले आभा छरे देहमा, कालो केश बसन्तको तरुलता जस्तै थियो सानमा। ल्याए रक्त गुलाबको रङ घसे गाला गुलाबी थिए, आँखा झन् मृगबाट सापटली राखेकी झैँ देखिए। होचो होइन उच्च छैन तिनको बान्की परेको कद, छाती पुक्क उठ्यो र यौवन चढ्यो तारुण्यको गौरव। ढाकिन्थिन् जब ढल्किन्थिन् जब हाँस झैँ गमनमा बन्थिन् तिनी कामिनी, लोभिन्छन् मन देख्छ जो पुरुषले तारुण्य सम्वाहिनी। अब एउटा श्लोक सुनौ। अम्बा एक तमासले महलमा एकान्त खोजी बसिन्, आफ्नो यौवनयुक्त एक मनुवा कल्पेर रोजी बसिन्। आफ्नो देह छ अप्सरा शरीर हो क्या पुष्ट छाती दुई, सानो कम्मर हात पाउ कसिला चढ्दो जवानी बुई। मैले यो श्रृङ्गार रसमा अम्बाको सौन्दर्यको वर्णन यसरी सुरु गरेको छु।
हजुर, गजब गजबका छन्। यो भित्र अरू थुप्रै पनि खण्डहरू छन्, श्लोकहरू छन्, फेरि पनि सुन्दै जाउँला। अब फेरि तपाईँकै ग्रामीण क्षेत्रतिर फर्कौँ। तपाईँको जन्म खोटाङ, उदयपुर झर्नुभयो।
खोटाङ हजुर,
उदयपुरै झर्नुभयो किन? उदयपुरभन्दा अलिक तलतिरतिर
हामी खोटाङको साउने चौर, अहिले बारा पोखरी गाउँपालिका छ।
केले तान उदयपुरमा? हजुर,
गाउँपालिका वडा नम्बर 3, त्यहाँको साउने चौर भन्ने ठाउँमा हामी बसोबास गर्थ्यौँ। हाम्रो संयुक्त परिवार, ठुलो परिवार थियो। हामी 10 जना बस्थ्यौँ घरमा, बुवा आमा र 8 जना छोराछोरी।
ए, तपाईँ कुन भाइ?
म माइलो।
हजुर।
मेरो एउटा संयोग छ, हामी 8 जनामा दिदी पनि भएको, बहिनी पनि भएको, दाजु पनि भएको, भाइ पनि भएको, म एकजना मात्रै हो।
नभए कसैका भाइ छैन, कसैका बहिनी छैन, कसैका दिदी छैन, त्यो हुँदो रहेछ।
पक्कै पनि।
दिदीहरू हुनुहुन्छ, बहिनी छन्, दाजु हुनुहुन्छ, भाइ, म माइलो छोरा हुँ। अनि हामीले त्यहाँको 8जना, हामी 9जना जन्मेका थियौँ अरे।
8जना दाजुभाइ है।
ठुली दिदीलाई हामीले देखेनौँ, 8जना छँदैछौँ। अनि हाम्रो मुख्य पेसा कृषि हो, कृषि र पशुपालन। धेरै गाईबस्तु भैँसीहरू हुन्थे, धेरै भनेको 100-200 होइन, 20-25वटा गाईबस्तु हुन्थे, 40-50वटा बाख्रा हुन्थे। त्यसरी हामीले खेतीपातीमा लाग्दै गर्दा बुवाले हामी नजन्मिँदैखेरि उदयपुरको हडियामा, यो सम्म क्षेत्रमा खेतीपाती अलिअलि जोड्नु भएको थियो। हामी पहाडमा र सम्ममा गरेर खेतीपाती गर्थ्यौँ। खेतीपाती गर्ने क्रममा अब सशस्त्र द्वन्द्वको बेलामा गाउँमा बस्ने कुरा असहज हुँदै गयो, असहज हुँदै गयो। त्यहाँ चाहिँ अब माओवादीका कार्यकर्ताहरूले अलिकति दुःख दिने, अलिकति गाउँमा आउने, त्यसले गर्दाखेरि नजिकै टेलिकमको टावर थियो, त्यहाँ बसेका आर्मीहरूले फेरि एरेस्ट गर्ने, त्यो क्रम बढ्दै गएपछि अब अलि धेरै जनसङ्ख्या भएको ठाउँमा जानुपर्छ भनेर त्यता गयौँ। त्यो खेतीपातीको कारणले उदयपुर रोजियो, यता मोरङ सुनसरीतिर आइएन, किनभने खेतीपाती गर्ने परिवार, बुवा खेतीपाती नै गर्नुहुन्थ्यो।
अलि सुरक्षित ठाउँमा जानुपर्छ, सहज हुन्छ खेतीपाती गर्न, कहाँ सहज हुन्छ, कहाँ चाहिँ गाई बाख्रा पाल्न सजिलो हुन्छ, त्यतै खोज्नुहुन्थ्यो नि हाम्रो अग्रज बुवाहरूले।
हजुर,
भनेपछि सन्तानले डाँडा काँडा ढाकुन् भने जस्तै गरेर तपाईँहरूको ठुलो परिवार छ,
हामीले ढाकेकै छौँ।
ढाक्नु हो रहेछ। अहिले पनि अब एकपल्ट यसो फर्केर हेर्दाखेरि हजुरबुवाको बुवाको पाला र अहिले आफ्नो पालाको अवस्था हेर्दाखेरि कति फरक छ होइन सन्तान जन्माउने कुरामा?
हजुर, सन्तान जन्माउने कुरा मात्रै होइन, सन्तान जन्माउने कुरा त त्यति बेला
विभिन्न पाटाहरू छन्, त्यसमध्ये मैले जोड्न अहिले चाहिँ खोजेको सन्तानका कुराहरू चाहिँ 8जना 10जना छोराछोरी जन्मिने एउटा पाटो, अब अहिले चाहिँ एक दुईजना मात्रै जन्मिने जन्माउने त्यो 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 अवस्था हेर्दाखेरि चाहिँ है भोलि यो गतिमा जाने भने कसरी हाम्रा चाहिँ गतिविधिहरू, हाम्रो सामाजिक संरचना कस्तो हुन्छ होला जस्तो पनि लाग्छ कि।
हजुर अझै जन्माउने होइन, यसले सङ्कट ल्याउँछ। जुन अहिलेको जनसङ्ख्याको पिरामिड छ, तल सानो माथि ठुलो, आश्रित समूह धेरै भएको, काम गर्ने समूह सानो भएको जुन जनसङ्ख्या पिरामिड छ, यसले समस्या ल्याउँछ।
हजुर हजुर।
हाम्रा बुवा आमाले ठिक गर्नुभएको थियो भन्ने लाग्छ अहिले।
कतिजना छन् सन्ततिहरू तपाईँका?
दुईटा छन्, एउटा छोरा एउटी छोरी,
आहा, ठुल्ठुला छन्
स्नातक गर्दैछन् दुइटै।
दुइटै? हजुर। उनीहरू तपाईँ आफू जसरी स्वतन्त्र ढङ्गले काम गरिरहनु भएको छ, रचना दिइरहनु भएको छ, त्यस्तै त होला नि। के फरक पर्दो रहेछ यो साहित्यिक मान्छेका घरमा?
ठिकै।
फेरि म्याम त शिक्षिका पनि हुनुहुन्छ, एउटा शिक्षित परिवारमा जन्मिँदै गर्दाखेरि सन्ततिहरू चाहिँ कस्ता हुँदो रहेछ?
हाम्रो नानी बाबुहरू हामीसँगै हुर्किए। हामीसँग भनेको बुवा आमा र हामी दुईजनासँग, बुवा आमासँग, हजुरबा हजुरआमासँग, उनीहरूका हजुरबा हजुरआमा, हाम्रा बुवा आमासँग हुर्केका बच्चा बच्चीहरूको सामाजिक संस्कार निकै फरक हुँदो रहेछ।
नितान्त बाबुआमासँग बसेर हुर्केका र हजुरबा हजुरआमासँग अथवा अभिभावक त बुवा आमा पनि भयो, त्योभन्दा अग्रज अभिभावकसँग बसेर हुर्किँदाखेरिको त्यो अनुशासन, त्यो संस्कार नितान्त फरक हुन्छ है।
र हजुरबा हजुरआमासँग बसेर हुर्केका निकै फरक पर्छ। हाम्रा बुवा आमासँग, अघिल्लो पुस्तासँग हामी हुर्किँदाखेरि हामीले गरेका राम्रा कुरा, नराम्रा कुरा, हामीलाई हुर्काउँदाखेरिका अनुभवहरू त्यो नाति नातिनामा चाहिँ के अरे प्रयोग गर्नु हुँदो रहेछ। त्यसो भए उनीहरू संस्कारगत रूपमा छोराछोरी नराम्रा छैनन्। र हाम्रो घरमा बुवा आमाले, मेरी श्रीमतीले र छोराछोरीले मलाई गर्ने व्यवहार के छ भने, म कोठाभित्र पसेपछि त्यहाँ गएर कोही पनि बोल्दैनन्। ऊ कविता बनाउँदै होला, डिस्टर्ब हुन्छ भन्छन्, बोल्दैनन्। अनि अरू बेला त कुराकानी हुन्छ। र छोरी अलि बढी साहित्यिक छन्, ऊ साहित्यिक किताबहरू पढ्ने, साहित्यिक कुराहरूमा टिप्पणी गर्ने।
ए
छोराले त्यति गरेको देखेको छैन। यद्यपि स्कुलको बेलामा त उसले पनि निबन्ध कविताहरूमा प्रतियोगिताहरूमा भाग लिएको, पुरस्कार पाएको छ, तर त्यसलाई मानकको रूपमा लिन सकिँदैन। छोरीले चाहिँ पढ्छिन्, लेख्छिन् अलिअलि।
त्यो बुवाको गुण चाहिँ अलिकति विशेषता अलिकति गएको छ।
गुण प्रभाव जे भनौँ न।
फेरि पनि अर्को कविता सुनौ, यहाँलाई मन लागेका कविता, अहिले हाम्रो समाजलाई चाहिने खालको।
हजुर
अघि यहाँले व्यङ्ग्य कविता सुनाउनुभयो,
हजुर,
समाज, राजनीतिक, आर्थिक, शैक्षिक क्षेत्रमा भएका यी अहिलेका सुन्दै जाँदा, हेर्दै जाँदा, देख्दै जाँदा मन कटक्क खाने खालका थुप्रै व्यङ्ग्य कविताहरू हामीले सुनिरहेका छौँ। त्यसमध्ये कुनै कविता के छ सुनाइदिनु।
म एउटा चेतनाको हिसाबले म मार्क्सवादी सौन्दर्यशास्त्रसँग नजिक रहेर लेख्न कोसिस गर्छु अथवा प्रगतिवादी धारमा लेख्न कोसिस गर्छु। त्यसो हुँदाखेरि रचनामा असन्तुष्टि आउँछ। रचनाले चाहिँ एउटा कविको मैले कसको त्यो त सम्झिनँ, सत्ताको ताबेदार होइन कविता भनेर लेख्नु भएको छ क्या। हामी ताबेदारी गर्दैनौँ। त यसमा चाहिँ यस सन्दर्भमा मैले एउटा उत्सर्गको मूल्य भन्ने शीर्षकको कविता, यो पनि शार्दुल विक्रीडित छ। म शार्दुल विक्रीडितको यो अन्तिम कविता सुनाउँछु, एउटै छैन कविता सुनाउँदिनँ, यो चाहिँ शार्दुल विक्रीडितकै सुनाउँछु। फेरिन्नन् व्यवहार मुख्यतःमा बस्नेहरूका भने, सत्ता चुन्दछ दासता कुमतिमै फस्नेहरूका भने, नौलो बोतलमा छ मादक उही, के जित के गर्व भो, तिम्रै मात्र भलाइ गर्दछ भने के मूल्य उत्सर्गको। आँसुले छोपिँदा धरणीको पुस्दैन कोही भने, आमा आज स्वयं बलात्कृत हुँदा दुख्दैन कोही भने, अर्काकै हितका निमित्त रणमा आएर के काम भो, पानी झैँ बलिदान बग्दछ भने के मूल्य उत्सर्गको। बाँचेकै छ दशी निमित्त पचली बोकेर बुढो खरी, साक्षी बन्दछ मृत्तिका फलको बक्ने गवाही सरी, शोभाका गमा लुकेन कहिल्यै खोलो थियो रक्तको, सारा यी अब मूल्यहीन बनिए के मूल्य उत्सर्गको। यस्ता लाख हजार जीवनहरू पोखेर यही भूमिमा यो ढुङ्गाका गतिहीन शालिक बने ती अग्रगामीहरू, जो जो प्राण बचाउँदै रण छल्यौ छौ पश्चगामी र पो खोज्दा हुन् अहिले तिमीसित तिनै खै मूल्य उत्सर्गको। देखौँ वर्ग विभेद होइन समता मान्छेहरू माझमा, बाँचौँ इज्जतयुक्त जीवन यही सम्मानका साथमा। सत्ताको जब केन्द्र हुन्छ जनता होला उँचो माथयो, रम्ने छन् झुपडी मसक्क मनले हो मूल्य उत्सर्गको। मैले उत्सर्गको मूल्य यहाँलाई सुनाएँ।
उत्सर्ग गर्ने व्यक्तिहरू जो गर्नुहुन्छ त्यसले भोलिका पिँढीहरूलाई सबै तह र तब्काहरूको लागि होस्, तर त्यो हुन सकेको छैन।
हजुर हजुर, हुन सकेको छैन। आज यो देशका लागि जीवन उत्सर्ग गर्नेहरूको सपना अधुरा रहेका छन्। ती अधुरा सपनाहरू पुरा हुने सम्भावना अझै पनि जीवित चाहिँ छ।
जीवित त छन्, अब समय, परिस्थिति, व्यक्ति अनि त्यो पात्र कसरी चल्छन् भन्ने कुरा चाहिँ सबैभन्दा महत्त्वपूर्ण, र पात्रलाई चलाउने अरू थप पात्रहरूको चरित्र कस्तो हुन्छ भन्ने कुरा पनि महत्त्वपूर्ण छ।
हजुर हजुर हजुर,
अब हामी कार्यक्रमको अन्त्यतिर आइपुग्यौँ। अब अरू कतिवटा कविता यहाँले सुनाइदिनु। यो चाहिँ अब यहाँलाई
मैले दर्शकहरूमाझ जति कविता एउटा बसाइमा सुनाउन सक्छु, तर हामीलाई हाम्रो यो स्टुडियोको टाइम, यो कार्यक्रमको समयले जति साथ दिन्छ त्यति सुनाउने हो।
हजुर, हजुर,
अन्तिममा अन्तिम भयो है अब भनेपछि चाहिँ म एउटा मेरो फेभरेट सुनाउँछु, त्योभन्दा अगाडि म एउटा अर्को कविता सुनाउँछु।
ठिक छ, ओके। यो कार्यक्रममा हामी जति पनि अहिले हाम्रा अतिथिहरूलाई बोलाएर चाहिँ दर्शकहरूलाई मनोरञ्जन दिलाइरहेको छौँ, त्यसमध्ये यो साहित्यिक खण्ड चाहिँ, साहित्यिक खण्ड त्यो पनि कवितामय श्रृङ्खला चाहिँ यो पहिलो हुनसक्छ।
हजुर,
त्यसैले गर्दा यो ऐतिहासिक हुनसक्छ।
ल धन्यवाद। यदि पहिलो चाहिँ
साहित्यकारहरूसँग बसेर कुराकानी गरियो, तर फरक खालका कुराकानी गरियो, तर यसरी साहित्यिक रचना मात्रै सुनाउने चाहिँ भएको थिएन।
ल यसको लागि पनि म यहाँसँग हार्दिक आभार व्यक्त गर्छु।
यो पहिलो जो यहाँले प्रत्यक्ष रूपले भेटेर सुनाउन नसक्नु भएको, अब भोलि हाम्रो कार्यक्रम हेरेर धेरैले सुन्नुहुनेछ, धेरैले मनोरञ्जन प्रदान लिनुहुनेछ।
यो कार्यक्रमले धेरै दर्शकहरूलाई मनोरञ्जन दियोस् र धेरै दर्शकहरू यो प्रसारणप्रति, यो यहाँको चाहिँ कार्यक्रमप्रति सकारात्मक हुनुहोस्, म शुभकामना पनि दिन्छु।
हजुर,
म विदेश गएको छुइनँ, विदेश चाहिँ भारतका केही ठाउँहरू गएको छु। भारतलाई हामीले धेरै विदेश भन्ने गरेका छैनौँ, किनभने हाम्रो त सामान्य बजार प्रयोग गर्ने पनि भारत नै छ। त्यसैले भारत बाहेकको अरू देश गएको छैन, श्रमको लागि अरू देश गएको छैन, तर श्रमको लागि अर्को देश गएर पसिना बगाउने धेरै मान्छेहरू हुनुहुन्छ। मैले त 20औं वर्ष विदेशमै बस्नुभएको, कहिलेकाहीँ मात्रै घरमा आउनुभएको, घरमा आउँदा पाहुना नै बनेर आउनुभएको मान्छेहरू पनि हामीले देखेका छौँ। हजुरले पनि भेट्नु भएको छ, मैले पनि देखेको छु।
देखिएका छौँ हामीले।
विदेशीको मन कस्तो छ त? हामी यहाँ स्वदेशीहरूले त, यहीँ बसेकाहरूले त आफ्ना कुरा गरेका छौँ, उहाँहरूको मन चाहिँ कस्तो छ त भन्ने विषयमा एउटा विदेशीको मन शीर्षकको शिखरिणी छन्दमा एउटा कविता लेखेको छु। विदेशीको मन। विदेशी धरतीमा तर र पसिना छन् तनभरि, बुढा पत्नी आमा घरतिर रुँदा हुन् हर घडी। अहो पाखा बेसी वन नद अनौठा बनिसके, म जन्मे हुर्केका वन चौर नौला बनिसके। उसको मनमा धितो राखे सारा घर जमिन भाका टरिसको, बुवाको थाप्लामा तमसुक बहाली गरिसको। नआएस्ता राम्रो न त छ ममता गाउँ घरको, कठै दुखी आत्मा नियतिसित उल्टो नजर भो। यता पाखो बारी मल जल बिना बाजिसको, उता खाने बाली परमुलुकमै निर्भर बन्यो।
सकियो।
दराजो नङ्ग्रा हुन् परमुलुकमै घोटिसके, धनी बन्ने अर्कै थकित जनले देश भरियो। मलामी छैनन् रे जब मरणमा मानिस गयो, बिहेमा जन्तीमा पनि सब बुढाकै हुल भयो। हरायो झैँ हाम्रो अविचलित सामाजिकपना, डराए झैँ लाग्ने मनुज मनको दिव्य सपना। यता आँखा पुस्दै बसिरहनु पर्ने विवशता, उता बाटो हेर्दै नयनतिर पानी अलिकता, अगालो प्यारीको स्मृति पटलमा सीमित भयो, अहो कस्तो पीडा, तरुण वय एक्लै बितिसक्यो। मलाई आशाले तर पनि अझै भन्दछ यहाँ, खने बाँझो धरती सुन रजत फल्छन् मुलुकमा। म फर्की गाउँमा दश नङ खियाई श्रम छरी, यही माया गाँस्दै प्रकृतिसित हाँसु हरघडी, यही माया गाँस्दै प्रकृतिसित हाँसु हरघडी। यस्तो भावना त उहाँहरूको पनि त उब्जिँदो होला नि अघि।
पक्कै पनि उब्जिँदो होला, पक्कै पनि त होला। हजुर।
हजुर।
अब चाहिँ कार्यक्रमको अन्ततिर आइपुग्यौँ।
हजुर।
अब अलिकति थोरै फेरि गाउँघरतिर फर्क्यौँ। तपाईँको जीवनको अहिलेसम्मको यात्रालाई एकपल्ट फेरि फर्केर हेर्दाखेरि चाहिँ जीवन के रहेछ?
जीवन जन्म र मृत्यु बिचको अवधि मात्रै होइन। जीवन आफ्ना भावना र आफ्नो उद्देश्यलाई अघि बढाउने एउटा साधन पनि हो। जीवन जन्म र मृत्यु बिचको अवधि मात्रै होइन। जीवन आफ्ना भावना र आफ्नो उद्देश्यलाई अघि बढाउने एउटा साधन पनि हो।
आफ्नो भावना र उद्देश्यलाई अगाडि बढाउने एउटा
अगाडि बढाउने साधन।
जीवनमा केले पिर पार्छ तपाईँलाई?
मान्छेहरूलाई सबैभन्दा बढी पिर पार्ने वस्तु भनेको असफलता हो। असफलताले पिर पार्छ, तर आजको दिन त्यस्तो छैन। आजको समयमा मान्छेलाई ईर्ष्याले पिर पारेको छ, जुन गलत छ, आवश्यक छैन। म मसँगको प्रतिस्पर्धा गर्नुपर्छ। मैले लेखेका कविता त्योभन्दा राम्रो लेख्न कोसिस गर्नुपर्छ। मैले अर्कोसँग प्रतिस्पर्धा गरेँ भने त्यो ईर्ष्या हुन्छ, म दुखी हुन्छु।
एकैछिन एकैछिन, कति गजबको कुरा गर्नुभयो।
त्यसैले
आफैभित्र प्रतिस्पर्धा गर्ने हो, आफैभित्र परिपक्व बनाउँदै जाने हो।
हजुर
अर्कोलाई हेरेर चाहिँ हामी ईर्ष्या गर्न थाल्यो भने जीवनमा केही गर्न सक्दैन।
सक्दैन।
उदाहरण दिनुभयो, मैले लेखेको त्यो कविता त्योभन्दा स्तरीय परिमार्जित लेख्ने हो, अर्को कविता त्योभन्दा राम्रो लेख्छु भनेर नसोच्ने।
अर्कोले भन्दा म राम्रो लेख्छु होइन, म मेरो अहिलेको भन्दा अझ राम्रो लेख्छु भन्ने हो।
यो जहाँ पनि लागु हुने भयो नि त, जहाँ पनि लागु हुने भयो।
जहाँ पनि लागु हुन्छ। तपाईँ आर्थिक क्रियाकलापमा मसँग 2 तलाको घर छ भने 3 तला मेरो घर थप्ने हो। हजुरको 5 तला छ भने म 6 तला बनाउन कोसिस गर्ने होइन, मेरो 2 तलालाई 3 तला बनाउने, आफ्नोसँग कम्पिटिसन।
गजब कुरा आयो, यो गजब कुरा आयो। हरेक क्षेत्रमा व्यापारीले आज 5,000 रुपियाँ कमाइरहेछ भने भोलिको दिन 7,000 रुपियाँ कमाउने कोसिस गर्ने हो।
7,000 रुपियाँ कमाउन कोसिस गर्ने,
एउटा व्यक्तिले आज साइकल चढिरहेको छ भने मोटरसाइकल चढ्ने प्रयास गर्ने हो। अरूले गाडी चढेको छ भनेर गाडी नै नखोज्ने, मोटरसाइकल चढ्ने, मोटरसाइकल चढिसकेपछि म गाडी चढ्छु भनेर।
आफ्नो मौजुदा अवस्थाभन्दा अगाडि जाने,
एउटा विद्यार्थीले आज बी अहिले त ग्रेडको सिस्टम छ, बी ल्याइरहेको छ भने अर्कोले ए ल्याइरहेको छ भने म त्योभन्दा आफूले यो अहिले चाहिँ मैले बी ल्याएँ, अब म ए ल्याउँछु भनेर प्रयास गर्ने, बी प्लस ल्याउँछु, त्यसपछि फेरि ए ल्याउँछु भनेर प्रयास गर्ने
हजुर प्रयास गर्ने, आफूले आफूसँग प्रतिस्पर्धा गर्ने, जुन क्षेत्रमा दुखी हुँदैन।
गरियो भने चाहिँ दुखी हुँदैन।
अरूसँग प्रतिस्पर्धा, अरूको ईर्ष्या गर्न थालेपछि दुखी हुन्छ।
मन कति खुसी छ तपाईँको?
मलाई आजको क्षण त खुसीको क्षण छँदैछ, मेरो जिन्दगी दुखी छैन। मेरो जिन्दगी किन दुखी छैन भने मसँग त
सामान्यतया गाउँघरमा के भन्छन् भने रमाइलो कुरा मात्रै हो, जागिरमा जागिर छ, श्रीमतीमा श्रीमती छ, छोराछोरीमा छोराछोरी छ, घरखेतमा घरखेत छ, सबै कुरा छ, किन दुखी हुनुपर्छ भने जस्तै गरेर भन्छन् नि गाउँघरमा बुढापाकाहरूले चाहिँ।
हजुर, म त्यही कुरा जोड्दैछु।
हजुर,
मसँग मेरा 80 वर्षमा आएका बुवा आमाको हात मेरो टाउकोमाथि छ। म बुवा आमासँग सँगै बस्छु, म बुवा आमासँग सँगै बस्छु।
यो ठुलो सौभाग्य हो।
म अरू जस्तो औपचारिकतामा भर पर्दैन। म पर्सि पिताको मुख हेर्ने औँसी म छुट्टै एउटा गन्जी लिएर जाँदिनँ, एउटा मिठाई लिएर जाँदिनँ बुवालाई भेट्न। म दिनैपछि बुवाका समस्याहरूमाथि बसिराखेको छु, बुवासँग भलाकुसारी गरेको छु। त्यो एक दिन औपचारिकतामा म जाँदिनँ। बुवा आमासँग साथ मसँग छ।
365 दिनै म बुवा आमाको सेवा गर्छु, श्रद्धा गर्छु।
सँगै भएपछि अब त्यो एक दिनको औपचारिकता गर्दिनँ। छोराछोरी आफ्नो पढाइमा आफ्नो लक्ष्यमा लागेका छन्। श्रीमती आफूलाई पालिने गरी आफ्नो घर परिवार चलाउने गरी आफ्नो जबमा छिन्, म आफ्नो जबमा छु। अहिलेसम्म सामाजिक रूपमा यो चाहिँ भ्रष्ट र पथभ्रष्ट दुवै खालको हो भन्ने खालको आरोप छैन। अब म दुखी हुनुपर्ने कारण छैन, म एकदम खुसी छु। मसँग ठुलो आकाङ्क्षा पनि छैन। आपत पऱ्यो भने 10-5 हजार साथीभाइसँग सापटमा माग्दाखेरि नपाउने अवस्था पनि छैन। अब दुखी हुनुपर्ने कारणै छैन।
ठुलो आकाङ्क्षा राख्यो भने चाहिँ कता कता मान्छे अलिक दुखी हुन्छ भन्छ, त्यस्तो हो,
दुखी हुन्छ, दुखी हुन्छ। हो, मान्छेले आकाङ्क्षै बिनाको मान्छे, उद्देश्य बिनाको मान्छे पनि फेरि काम लाग्ने होइन।
काम लाग्दैन।
तर आकाङ्क्षा कति राख्ने भन्दा आफूसँग प्रतिस्पर्धा गर्दै लिएर बढाएर जाने। हजुरले अघि भन्नुभयो साइकल छ मोटरसाइकलमा जाने, मोटरसाइकल पुरा भएपछि मात्रै कारतिर जाने हो, कार पुरा भएपछि मात्रै लग्जरी कारतिर जाने हो।
राजनीतितिर कतिको चासो छ?
म सानैदेखि राजनीतिक पार्टीसँग नजिक रहेको मान्छे चाहिँ हुँ। मैले यो स्टुडियोमा योभन्दा बढी यस विषयमा बोल्न चाहन्छु।
ओके, ल ठिक छ, त्योभन्दा बढी कुरा नगरौँ राजनीतितिर। तर राजनीति चाहिँ म छैन भन्दा भन्दै पनि हरेक पाइला पाइलामा राजनीतिले असर पार्दो रहेछ,
पार्छ, राजनीतिले नछोएको क्षेत्र हुँदैन।
नछोएको क्षेत्र हुँदैन। त्यसले पनि हरेक मान्छेले राजनीतिप्रति सचेत भएर खास गरी अब हाम्रो राजनीतिज्ञलाई चुन्ने छान्ने अवसर प्रदान गर्ने भनेको त त्यही मतदानको कुरा भयो।
हजुर
त्यसमा चाहिँ अहिले नेपाली जनताहरूले कति सचेतका साथ मतदानमा भाग लिएका जस्तो लाग्छ यहाँलाई?
हजुर, म आम मतदाताप्रति अविश्वास गर्दिनँ र उहाँहरूप्रति आरोप लगाउन चाहन्न। तर नेपालको एउटा समस्या भनेको स्थायी मतदाता हुनु हो, अथवा हजुरले आफूले थाहा पाएपछि जुन पार्टी सदस्यलाई मतदान गर्नुभएको छ अहिलेसम्म त्योभन्दा दायाँ बायाँ हुने चलन छैन। आम मतदाता स्थायी मतदाता भयो भने यसले समस्या ल्याउँदो रहेछ। अहिलेको नेपालको समस्या यो हो। जस्तै मैले 2048 सालदेखि अहिलेसम्म एउटा पार्टी
ठिक छ, प्रश्न भयो, स्थायी मतदाताले समस्या पार्छ, यो समस्या छ।
समस्या पार्छ।
स्थायी मतदाता कहिलेकाहीँ चाहिँ फेरि स्थायी मतदाता हुँदाको फाइदा छ, कहिलेकाहीँ अहिलेको परिस्थिति हेर्ने हो भने चाहिँ अलि अलि उपयुक्त नहोला जस्तो लाग्छ। हजुर, यहाँले किताबको केही कुरा गर्न खोज्दै।
मैले यसै साल यसै वर्ष शिखण्डी खण्डकाव्य प्रकाशित गरेको कुरा यहाँलाई अगाडि पनि भनिसकेँ।
हजुर हजुर
म आम दर्शकहरू सामु शिखण्डी खण्डकाव्यलाई एकपल्ट पढिदिनु हुन, यसलाई चाहिँ मनन गरिदिनु हुन र यसका कमी कमजोरीहरू भए औँलाइदिनु हुनका लागि अनुरोध गर्छु।
हजुर,
यो पछाडिको पेजमा मैले आफ्नो फोन नम्बर र इमेल राखेको छु, आफ्नो थोरै बायोडाटा पनि राखेको छु। म यो स्टुडियो मार्फत यो पुस्तक यहाँलाई हस्तान्तरण गर्छु र यो पुस्तक चाहिँ हामीलाई पनि हस्तान्तरण गरौँ भनेर बुझिदिनु हुन दर्शक सामु अनुरोध गर्छु।
हस् हस्, ल राम्रो, खुसी लाग्यो। शिखण्डी अत्यन्त छोटो छ, सानो रहेछ।
हजुर, एउटा बसाइमा पढ्न सकिन्छ।
मलाई लाग्छ यो एक बसाइमा पढ्न सकिन्छ जस्तो लाग्यो, खुसी लाग्यो यति। अब अगाडिका केही भनाइहरू विभिन्न व्यक्तिहरूको छ, तर यसो हेर्दाखेरि चाहिँ बडा सानो अक्षरका साइज पनि ठुल्ठुला भएकाले एकदम छोटो बसाइमा पढ्न सकिने रहेछ।
220वटा शार्दुल विक्रीडितका श्लोकहरू छन्।
श्लोकहरू छन्
त्यसपछि यो एउटै बसाइमा 1-1.5 घन्टामा पढिसकिन्छ।
र पढ्ने बानी पनि गरौँ।
पढ्ने बानीको विकास पनि गरौँ भन्ने छ। यो खुसी लाग्यो, तपाईँले मलाई दिनु होइन कि हाम्रा आम दर्शकहरूलाई यो दिएको मैले बुझेँ।
मैले पनि यो हजुरलाई व्यक्तिगत भेटमा पनि दिन सक्थेँ, तर यो स्टुडियो मार्फत आम दर्शकहरूलाई यो पढिदिनको लागि आग्रह पनि गरेको हुँ।
हजुर, अब अघि यहाँले भने जस्तै गरेर चाहिँ मन परेको कविता भन्छु भन्नुभएको थियो अन्तिम अन्तिमतिर।
हजुर, म अन्तिम अन्तिमतिर छु।
अब एउटादेखि दुईटासम्म कविता सुनेर अनि हामी कार्यक्रमलाई बिट मार्छौँ।
म यहाँहरूलाई एउटा मात्र सुनाउँछु है, एउटा मात्र सुनाउँछु।
हस् हस्,
मैले यहाँसँग एउटा अनुरोध के अरे अघि नै के अनुरोध गरेँ भनेदेखि म घरमा गएको बेला बुवा आमासँग बस्छु। बुवा आमासँग बस्दै गर्दा हामी बारीमा काम गर्छौँ, सँगै काम गर्छौँ, खेतमा काम गर्छौँ। हाम्रो घरमा तरकारी बाहिरबाट ल्याएर खानु पर्दैन। अब धनकुटातिर फलेको एउटा नयाँ तरकारी हामी किनेर खाने भनौँ भने त्यो छुट्टै कुरा हो, नभए बाह्रै महिना हामी कहाँ घरबाट उत्पादन भएको तरकारी हुन्छ, घरबाट उत्पादन भएको धान चामल, घरबाट उत्पादन भएको दुध दही हामी खान्छौँ। त्यसो गर्न बुवा आमाले एकदम मिहिनेत गर्नुहुन्छ, हामी पनि गएको बेला बुवा आमासँग,
त्यसो हुँदा चाहिँ अहिलेसम्म स्वस्थ देख्नु भएको छ, बुवा आमा पनि स्वस्थ हुनुहुन्छ।
बुवा आमा पनि स्वस्थ हुनुहुन्छ।
कति वर्ष उमेर हुनुभयो बुवा आमा?
बुवा 85 वर्ष हुनुहुन्छ, आमा 82 वर्ष हुनुहुन्छ।
अहिले पनि बुवा आमा स्वस्थ हुनुहुन्छ, बारीमा गएर काम गर्नुहुन्छ, खेतबारीमा गएर काम गर्नुहुन्छ।
स्वस्थ हुनुहुन्छ, काम गर्नुहुन्छ, खेतमा काम गर्नुहुन्छ। त्यो छ। अनि गएको बेला
यो एउटा महत्त्वपूर्ण सन्देश पनि हो। सक्नुहुन्छ बिहान बेलुकाको समय मिलाएर आफ्नै बारीमा खेतमा काम गरौँ, आफ्नै उत्पादन गरौँ, आफैले खाउँ। त्यो स्वस्थ हुने विभिन्न कारणमध्ये त्यो पनि एउटा हो।
म त के भन्छु भनेदेखि हामी बिहानै उठेर एउटा ब्याट बोकेर खेल्न जान्छौँ, एउटा चाहिँ मर्निङ वाक भनेर बिहानभरि डुल्छौँ। अनि घरमा चाहिँ एउटा त्यत्रो हामीसँग घर करेसो हुन्छ, दुईवटा भान्टाको बोट पनि रोपेको छैन, दुईवटा टमाटरको बोट पनि रोपेको छैन। हामीले त्यस्ता समयलाई त्यहाँ श्रममा उपयोग गरे पनि हुन्छ, त्यसले केही फरक पर्दैन भन्छु र म त त्यसो पनि गर्छु। घरमा गएको बेला काम गर्छु, भान्सामा पनि काम गर्छु, आमालाई दिक्क लागेको होला भन्छु। हामी घरमा चाहिँ आगो पनि बाल्छौँ, ग्यास त प्रयोग हुन्छ नै। आगो बाल्दाखेरि कराई कालो भएको हुन्छ, त्यो कालो कराई भएको हामी कहिलेकाहीँ माझ्छौँ, खरानी लाएर चाहिँ खोसेल्टाको मस्कोले माझिन्छ। त्यति बेला त्यो कालो कराई माझ्दै गर्दाखेरि यो कराई किन कालो भयो त भन्ने सन्दर्भमा मैले लेखेको एउटा कविता म यहाँहरूलाई सुनाउँछु। भुजङ्ग प्रयात छन्दमा लेखिएको यो कविता। उँधो दाउराले दिएको छ तातो, भए खाली आफै भएको छु रातो, अरू निम्ति तात्ने छ बानी मलाई, म आफू बनेको छु कालो कराही। तताउन म कालै भई बस्न सक्छु, म कालो अझै माथमा घस्न सक्छु। भुटुन साग वा मासु चाम्रो बनाई सही बस्न सक्ने म कालो कराही। फुरौलाहरू फुरने रङ्गशाला, खपिदा बिलाका निकै चोट हाला, यसै भित्र रम्ने छ बानी मलाई, म निर्दो भएको छु कालो कराई। भए मिष्ठ खाना भयो सिप धन्य, डढेमा हो पाप मेरो जघन्य, सबै दोष मेरा अरूकै भलाई, म जिउँदै मरेको छु कालो कराही। परे काम आए म ओदानमाथि, अगुल्टा खरानी बनाएर साथी, म हेला भई दूर फालिन्छु हाई, न भाँडो न ठाडो म कालो कराई। चलाए कतै चाल वान्जाइ म बन्छु, लडाए त्यतै काठ झैँ ढुक्क बस्छु, मलाई उन जुनै तन्त्र आई, सही थाप्न सक्ने म कालो कराई। अन्तिममा अरूकै हुँ भाँडो, अरूकै सहारा, अरूकै हुँ तृष्णा, अरूकै सारा, म खाडी पुगेका युवाको गवाई, उसैको व्यथा झैँ म कालो कराई, म कालो कराई, म कालो कराई।
हजुर।
हस्।
अब यो सृजनाकारले, स्रष्टाले कुन आशयमा, कुन भावमा केलाई सम्झेर लेखेको हुन्छ, पाठकहरूले अर्थ लाउने आफ्नै पनि हुन सक्छ, होइन?
त्यही हो साहित्य भनेको। त्यो लेखकले एउटा लेख्छ, एउटा पाठकले एउटा बुझ्छ, अर्काले अर्को बुझ्यो भने साहित्य त्यही हो।
मैले चाहिँ अहिलेको राजनीति कार्यकर्तालाई चाहिँ एक किसिमले कराई बनाएको जस्तो पनि लाग्छ।
जसलाई जस्तो चाहिन्छ त्यस्तै बुझिदिनुहुन्छ। मैले बुझेको चाहिँ त्यो खाडीको 50 डिग्री सेल्सियसमा काम गर्ने डढेका हाम्रा काला भएका मान्छेहरू काला कराई हुन्।
अर्कोतिर अर्को हजुर।
ती काला कराईहरू, त्यही काला कराईले पकाएको, त्यही कालो कराईको रातोमा पाकेको खाएर बसेका हामी हौँ। त्यसरी लेख्न खोजेको छु, बुझ्नेले जसरी बुझिदिनुहुन्छ।
जसरी बुझ्दा पनि हुन्छ। र धेरै धेरै खुसी लाग्यो एकजना स्रष्टासँग बसेर यसरी कुराकानी गर्दाखेरि। हिमालय पौडेल, वास्तवमा मन, मुटु अनि मस्तिष्क जसरी हामी प्रयोगमा ल्याउँछौँ त्यति हाम्रो उचाइ बढ्दै जान्छ। विभिन्न क्षेत्रमा बसेर काम गरिरहँदाखेरि पनि यो साहित्य सिर्जनामा लागिरहनु भएको छ, खुसी लाग्यो। धेरै दर्शकहरूले प्रत्यक्ष नभेटेको पनि हुनसक्छ, विभिन्न कार्यक्रममा देखादेख भएको हुनसक्छ, तपाईँको कविता सुनेका हुनसक्छ, तर अब आज प्रत्यक्ष फेरि पनि एकपल्ट हामीले हाम्रा दर्शक सामु तपाईँका केही रचना, तपाईँका केही अन्तरङ्गहरू प्रस्तुत गर्ने प्रयास गऱ्यौँ। हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभयो, यस अर्थमा इनोभेसन नेपाल इन्फो यहाँप्रति आभार प्रकट गर्दछ।
हस्, यो इनोभेसन नेपाल इन्फोको यो स्टुडियोमा हजुरले साक्षात्कार गर्ने जुन अवसर दिनुभयो, अलि ओझेलमै परेको मान्छे हुँ, आम दर्शक सामु जुन प्रस्तुत गरिदिनु भयो यसले मलाई खुसी बनाएको छ। म यस अवसरमा मेरा अग्रजहरू कोशराज नेउपाने, रमेश खकुरेल, मलाई छन्दशास्त्रमा कह सिकाउनुहुने मेरा गुरु बसन्त अधिकारी र यो स्टुडियो, यो इटहरीको यो कार्यक्रमसम्म ल्याउन चाँजो पाँजो मिलाइदिने मित्र राम खरेलज्यूप्रति आभार प्रकट गर्छु। र यो आजको बिहानीलाई कवितामय बनाउन यहाँले जुन पहल गरिदिनु भयो यसका लागि म फेरि पनि यहाँलाई हार्दिक धन्यवाद दिन्छु र इनोभेसन नेपाल इन्फोको उत्तरोत्तर प्रगतिको पनि कामना गर्छु।
हस् त यसका साथसाथै आजलाई यति नै। फेरि अर्को दिन अर्को व्यक्ति र पात्रका साथ उपस्थित हुने नै छु। हेर्दै रहनुहोला इनोभेसन नेपाल। हस् त, गुड बाई, नमस्कार।